को रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि मार्केट घट्दो क्रममै रह्यो र फर्दर मार्केट घटेर अहिले 2700 को रेन्जलाई पनि ब्रेकडाउन गरेर अहिले 2694 मा आएर मार्केटले क्लोजिङ गरिदिएको छ। र अहिले हेर्नुहुन्छ भने भोल्युमको लेभल एकदमै डाउन आएको छ। भोल्युम पनि लगभग 8-9 अर्बतिर चाहिँ सीमित भएको छ भोल्युम। मार्केट पनि घटेको छ र सेम टाइम भोल्युम पनि घटेको छ। जुन एउटा सपोर्टको एरिया थियो त्यो सपोर्टको एरियामा आएर मार्केटले के गरेको छ भन्दाखेरि क्लोजिङ दिएको छ। अबको यात्रा कता जाला हैन, कतिसम्म मार्केटले सपोर्ट लिएला, यी सबै कुराहरू आजको सेसनमा चाहिँ हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ तपाईहरू रहनुहोला है त। ल, अब आज ओभरअलमा के के भयो त्यसलाई हेरौँ। जस्तै आज हेर्नुहुन्छ भने आज 19 अङ्कको मार्केट गिरावट भयो। आज लगभग लगभग ओपनिङ भएको केही समय पछाडि बिस्तारै स्लाइडली मार्केटमा डाउनफल देखिन्थ्यो र 19 अङ्कको गिरावटसँगै मार्केट 2694 मा आएर क्लोजिङ दिएको छ है। अब त्यसअनुसार हेर्नुहुन्छ भने आज टप गेनर स्टकहरूमा एमएल बिबिएल लगभग 9 लगभग सर्किट लेभलमा कारोबार भयो। क्रिस्टमा पनि लगभग राम्रै वृद्धि भयो र एसएचएचएलमा र एकेजेसिएलमा चाहिँ राम्रो आज टप गेनरमा चाहिँ यिनीहरू पऱ्यो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएलमै टप टर्नओभर छ। एसवाई प्यानलमा पनि छ। एसवाई प्यानल अहिले घटेको छ तर घटे पनि भोल्युम चाहिँ आइराखेको छ। राडीमा तपाईँले हेर्नुहुन्छ भने थर्डमा पर्छ भने युएनएचपिएल र एसएचएचएल चाहिँ राम्रो टर्नओभर हुने स्टकमा पऱ्यो भने ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 9 अर्बभन्दा माथिको कारोबार भएको छ र पहिला 14-15 अर्बको कारोबार आएकोमा अहिले चाहिँ यसको कारोबार रकम पनि खुम्चिँदै गएको अवस्था देखिन्छ। र आज तपाईँले हेर्नै पर्छ सेक्टर अनुसार हेर्नुहुन्छ भने सबैजसो सेक्टर आज रातो नै देखिन्छ। एउटा ट्रेडिङ सेक्टरमा हल्का हरियो बाहेक अरू सबै सेक्टर चाहिँ रेड नै देखिन्थ्यो। अलि बढी घट्नेमा चाहिँ तपाईँले होटल टुरिज्म 1.7% र हाइड्रो पावर पनि 1% भन्दा माथिको गिरावट थियो र अरूमा इक्वली बराबरी रूपमा चाहिँ मार्केट आज गिरावट देखियो। अब मार्केटको अबको हामीले एनालाइसिस गर्दा अबको सपोर्ट एरिया कहाँनिर हुनसक्छ हैन, अब मार्केट कहाँबाट बढ्न सक्छ, यी सबै कुराहरू चाहिँ हामी गर्छौँ। अब यहाँबाट हेर्नुहुन्छ भने अहिले स्टिल मार्केट घटे पनि 20, 50 र 200 दिनको यामे भन्दा चाहिँ माथि नै छ। अबको तत्कालको इन्स्टेन्टली सपोर्ट एरिया भनेको 2670लाई चाहिँ हामीले एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। यो एरिया चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ हुनसक्छ। हामी टेक्निकल रूपमा हेर्दाखेरि अब यो यही 2694 भने पनि लगभग यही 2700 कै हाराहारीबाट चाहिँ एउटा रिकभरी दियो, एउटा पुलब्याक दियो भने त्यो एउटा राम्रै कुरा भयो। र फर्दर तल आयो भने चाहिँ यो पहिलाको ग्यापलाई फिल गर्न लगभग 2670 को हाराहारीसम्म एकचोटि त्यो ग्यापलाई, यहाँको यो ग्यापलाई चाहिँ फिल गर्न आउँछ कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा चाहिँ देखिएको छ तत्कालको लागि हाम्रो। र भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा तल आउन लागेको छ। एभरेज भोल्युमभन्दा माथि आइराखेको थियो भने अहिले एभरेज भोल्युमभन्दा तलतिर आइराखेको छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईले डाउनफल दिएको थियो, अहिले 54 को रेन्जमा, 54 को रेन्जमा छ आरएसआई हैन। म्याक्डीले पनि अलमोस्ट अब सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ अहिले मार्केटमा, त्यही भएर अलिकति घट्दो क्रममा चाहिँ देखिएको छ। अब घट्दै जाँदा हामीले हेर्ने, अब एभरेज गर्न खोज्नु भएको छ भने यो सपोर्टको एरियाहरूतिर आउँदा चाहिँ तपाईँले केही एभरेजको लागि हेर्न सक्नुहुन्छ भने नयाँ किन्नको लागि चाहिँ अलिकति वेटै गर्नुपर्ने अवस्था चाहिँ मार्केटले देखाएको छ। अब सेल गर्नलाई पनि अब अलिकति वेट गर्ने र नयाँ बाई गर्नको लागि पनि केही वेट गरेर र लगभग एउटा सपोर्ट एरियाबाट फर्किन लागे पछाडि बाई गर्दा चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो चाहिँ देखिएको छ है त। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अब सपोर्ट एरिया हेरेको 2675 है, 2670 75, त्यही कारणले यो एरिया भनेको एउटा स्ट्रङली सपोर्टिभ जोन हो है। योभन्दा तल नआउँदासम्म हामी अहिले वेट एन्ड सीकै अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। यो एरिया चाहिँ हाम्रो सपोर्टको रूपमा चाहिँ काम गर्छ है त। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। मैले सधैँ तपाईँहरूलाई बताइराखेकै त्यो एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। अहिले माथि हेर्न सक्नुहुन्छ यो वाट्सएप नम्बरमा तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले मेसेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली हामीलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजे जुमबाट अनलाइन क्लास हुन्छ र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है त। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने मैले पहिल्यै बनाएको यो यसलाई ब्रेकआउट गर्यो, यसलाई पनि ब्रेक गर्यो र यिनीहरूमै फेरि जुन जुन रेजिस्टेन्सको पोइन्टहरू थियो नि त्यसैलाई चाहिँ सपोर्ट लिन आएको छ। अहिले हाम्रो यो पहिलाको रेजिस्टेन्स जोन थियो यो एरिया भने अब चाहिँ यही एरिया सपोर्टको रूपमा आएको छ। लगभग 2670को हाराहारीको एरिया चाहिँ के आयो भन्दा सपोर्टको रूपमा चाहिँ देखिएको छ। त्यस कारणले गर्दा यो सपोर्टको एरियासम्म चाहिँ तपाईँहरूले वेटै गर्नुपर्ने अवस्था हुन्छ। अब बेच्न खोज्नु भएको छ भने यो एरियालाई चाहिँ तपाईँहरूले वेट गर्दा राम्रो हुन्छ। अब र नयाँ बाई गर्ने हो भने पनि यो एरियातिर बिस्तारै बिस्तारै अलिअलि एकुमुलेसनको टाइपले चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै एग्रेसिभ बाई भन्दा पनि अलिकति पार्सियल्ली बाई चाहिँ अब यो एरियाबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब कन्फिडेन्सका साथ बाई गर्नलाई त अलिकति पुल ब्याकमा बाई गर्दा राम्रो हुन्छ होइन, तर चाहिँ पार्सियल्ली तपाईँले अलिअलि एकुमुलेट गर्नुहुन्छ भने यो जोनतिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र यो जोन भनेको कहाँ छ भन्दाखेरि अब यसरी नै मार्केट जाने हो भने एउटा घट्नै पर्ने थियो होइन। अहिलेसम्मलाई हेर्नुहुन्छ भने हायर हाई थियो होइन। अब यहाँबाट हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि यसलाई ब्रेकडाउन गरिसके पछाडि अब चाहिँ मार्केटले के गर्यो त भन्दा लोवर हाईतिर चाहिँ आइसक्ने लागेको छ। अब यसरी अलिकति पुल ब्याक दिएर तल आउँछ भने चाहिँ फर्दर अलिकति डाउनफल आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो एरियालाई चाहिँ हेर्नुपर्छ। र यसैलाई पनि तपाईँले अलिकति सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने हिजो मैले तपाईँलाई एउटा प्याटर्नको कुरा गरेको थिएँ होइन। जस्तै तपाईँहरूलाई मैले आवरली टाइम फ्रेममा एउटा प्याटर्न बन्दैछ है, प्याटर्नको हेर्दै गर्नुहोला भनेको थिएँ। रेगुलर तपाईँहरूले नेप्सेको भिडियो हाम्रो हेर्नुहुन्छ भने तपाईँहरूलाई एउटा प्याटर्न चाहिँ यसले बनाएको छ, लगभग आज त्यही नेकलाइनमा सपोर्ट लिएको छ है। अब यहीँबाट यदि तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाएको छ यहाँनिर होइन, clearly head and shoulder pattern बनाएको छ। अब यो हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ होइन। अब यसको ब्रेकडाउन लगभग लगभग यो नेक लाइनबाट चाहिँ अलिकति ब्रेकडाउन चाहिँ गर्न खोजिराखेको छ होइन। अब यसलाई पनि ब्रेकडाउन थप गर्छ भने अलिकति करेक्सन चाहिँ मार्केटमा लम्बिन सक्ने सम्भावना चाहिँ रहन्छ। मैले अघिल्लो दिनको बिहिबारको भिडियोमा पनि तपाईँहरूलाई यो कुरा थोरै जानकारी गराएको थिएँ होइन। त्यस कारणले यो सपोर्टसम्म चाहिँ तपाईँहरू अझै पनि स्टिल बाँकी छ। यो 2690 हाराहारीबाटै मार्केट अलिकति फर्कियो भने ठिकै होला र फर्दर त्यहाँबाट अलिकति डिक्लाइन भयो भने मार्केटमा अलिकति 2670 हुँदै अलिकति तलको लेभल स्लाइडली अलिकति केही डाउनफल चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर एउटा होप चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो एरिया अघि जुन मैले तपाईँहरूलाई देखाएँ होइन, यो लगभग लगभग 2670-80को जोन चाहिँ यो चाहिँ एउटा अबको लागि के हुनसक्छ, हाम्रो यो ग्यापलाई चाहिँ फिल गर्न आयो भने एउटा सपोर्ट चाहिँ हामीले स्ट्रङली सपोर्ट चाहिँ यसलाई चाहिँ हेर्न सक्छौँ। तपाईँहरूले नयाँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ अथवा एभरेज आउटको लागि चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने यो जोन चाहिँ एकदमै राम्रो हुनसक्छ है। अब मार्केट जसरी जान्छ हामीले पनि ट्रेन्ड is our friend भनिन्छ, हाम्रो जसरी जान्छ त्यही ट्रेन्डलाई चाहिँ फलो गर्ने होइन। अब त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्दा राम्रो हुन्छ। र अब फिबोनाची तपाईँले यहाँबाट तानेर हेर्नुहुन्छ भने पनि यहाँबाट आएको मुभमा होइन, यहाँ हेर्नुहुन्छ भने अबको सपोर्ट एरिया भनेको यो लगभग तपाईँले त्यही हो 2675 70 75को एरिया नै हरेक एङ्गलबाट चाहिँ सपोर्ट एरिया देखिन्छ। यो सपोर्टबाट पक्कै पनि एउटा पुल ब्याक चाहिँ मार्केटले दिन सक्छ। त्यो एरियामा चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोला। एक्जिटको लागि गर्दै हुनुहुन्छ भने पनि पुल ब्याकमा गर्दा हुन्छ, अहिलेलाई नआत्तिँदै किन बस्दा राम्रो हुन्छ। सेल गर्न खोज्नु भएको छ भने अबलाई सेल साइड स्टप गरेर बरु सेलै गर्नु छ भने पनि तपाईँले अलिकति पुल ब्याकमा सेल गर्दा चाहिँ राम्रो हुनसक्छ है। ओभरअलमा मार्केटको कुरा यही नै भइहाल्यो। तपाईँहरूलाई रेगुलर हेर्ने साथीहरूलाई प्रायः जसोलाई थाहा नै छ होइन। र अब तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानुहोला। तपाईँहरू सबैजना साथीहरूको कमेन्ट चाहिँ म लिनेछु, पढ्नेछु, त्यो गर्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँहरू जोडिनुहोला हामीसँग। फर्दर एनालाइसिसहरू, डेली अपडेटहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ जोडिनु होला है त। ल, थापा सुमनजीले सर एसएआइएलको भनिदिनु भन्नुभएको छ है। एसएआइएल हेरौँ है त। अब एसएआइएलमा हेर्नुहुन्छ भने अहिले डाउनफलमै देखिएको छ होइन। अब यहाँबाट एउटा राम्रो मुभ पछाडि एउटा करेक्सन दिएको छ एसएआइएलले। अहिले कतिमा छ? 1344को रेन्जमा देखिन्छ अहिले होइन। अब यसको तत्कालको सपोर्ट एरिया भनेको 1300को एरिया यसको सपोर्ट एरिया हो होइन। 1300को एरिया लगभग सपोर्ट एरिया हो यसको। त्यो एरियासम्म चाहिँ हामी अब आजसम्म सेल गर्नुभएको छैन, अब वेट गर्नुहोस्। र त्यो एरियाबाट एउटा पुल ब्याक दियो, फर्केर गयो भने चाहिँ एउटा राम्रो जोन भयो। अब फर्दर त्यहाँबाट डाउनवार्डतिर आउँछ भने तपाईँले एक्जिटको साइडबाट हेर्दा राम्रो हुनसक्छ एसएआइएललाई है त। अहिले नयाँ स्टकहरूमा पनि अहिले करेक्सन चलिरहेछ है। अनि अर्को सिटी होटलको पनि भनिदिनु सर भन्नुभएको छ है। सिटी होटल है। अब सिटी होटलमा पनि अहिले हेर्नुहुन्छ भने अहिले यहाँनिर आएर अलिकति साइडवेज जस्तो बसिराखेको छ सिटी होटल होइन। यहाँबाट हेर्नुहुन्छ भने साइडवेज जस्तो बसिरहेछ। अझै तल आयो भने 460को एरिया आउने, माथि जाँदा चाहिँ लगभग 500को एरिया चाहिँ रेजिस्टेन्ट बनाउने खालको सिनारियो देखिएको छ। अहिले चाहिँ नन ट्रेडिङ जोनमा आएर यहाँ चाहिँ फसेको देखिन्छ। तपाईँहरूले यो बेलामा भनेको वेट गर्ने बाहेक अरू चाहिँ देखिँदैन है। एसडिएलको भन्नुभएको छ है। अब एसडिएलमा पनि बिस्तारै केही राम्रै देखिएको छ। आज त्यसको रिपोर्टहरू पनि सेकेन्ड क्वार्टर रिपोर्ट राम्रै आएको छ, फर्स्ट क्वार्टरको भन्दा बेटर आएको छ होइन। अहिले 1151को रेन्जमा छ। मिड टर्म लङ टर्मको लागि हो भने एसडिएल यो रेन्जमा राम्रो हुनसक्छ, सर्ट टर्मको लागि होइन कि मिड टर्म लङ टर्मको लागि है। सुरजजीले बिएचएल भन्नुभएको छ। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको कुनै स्टकको बारेमा केही छ भने राख्नु होला है। अब बिएचएलमा पनि हेर्नुहुन्छ भने 212को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 220 है। बिएचएललाई चाहिँ 220तिर चाहिँ एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्दा राम्रो हुनसक्छ तपाईँहरूले। Good evening sir, ADBL 315को छ, अस्ति बाई गरियो भन्नुभएको छ एडिबिएल है, एडिबिएल है। ल, अब एडिबिएलमा अहिले कृषि विकास ब्याङ्क, अहिले कमर्सियल ब्याङ्कमा खासै मुभ छैन है। तपाईँहरूले अलिकति सर्ट टर्मको लागि हेर्ने हो भने त अरू अरू सेक्टरहरू जसमा चाहिँ मोमेन्टम छ त्यो सेक्टरहरू हेर्दा राम्रो हुनसक्छ। 315को छ सर, 330सम्म जान सक्ला भन्नुभएको छ। अब 330 त लगभग 325-30 चाहिँ अब 8-10 दिनै भन्ने त होइन। अब ओभरअल नेप्से बढ्यो भने जान सक्ने सम्भावना नै, नत्र तत्कालको टार्गेट त यसको चाहिँ 315 नै हो। अबको फर्स्ट सेलिङ टार्गेट 315 र सेकेन्ड टार्गेट भनेको बल्ल 330 हो है। ल, अर्को साथीले एमएल बिबिएल भन्नुभएको छ है, एमएल बिबिएल है। अब एमएल बिबिएलमा आज अलिकति धमाका पिटिएको रहेछ होइन। अब लगभग यहाँनिर हेर्नुहुन्छ भने सर्किट लेभलमा कारोबार भएको रहेछ। अब पहिला दिन सर्किट लाग्ने, पछि नेगेटिभ सर्किट लागेन र भोलि बेच्न पाउनुभयो भने अब 1575तिर चाहिँ एउटा सेल साइडबाट हेर्दा राम्रो हुन्छ है। अर्को साथीले सानवी भन्नुभएको छ, सानवी हेरौँ है त। अब सानवीमा पनि अहिले करेक्सन आएको छ होइन। अब यहाँबाट हेर्नुहुन्छ भने लगभग एउटा राम्रो मुभ पछाडि यसमा पनि एउटा करेक्सन देखिएको छ। अब करेक्सन आइसकेपछि अझै आयो भने यो चाहिँ के छ, 840 यसको सपोर्ट एरिया हुन्छ है। 840लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सानवीमा। र बढेर गयो भने त अब यसको अबको टार्गेट एरिया भनेको लगभग तपाईँले 975-80सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ फेरि पनि है। इएचपिएल भन्नुभएको छ, इएचपिएल है। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग एउटा पुल ब्याकमा तपाईँलाई बेच्ने हो भने 460मा एउटा राम्रो बेच्ने अवसर चाहिँ दिइरहेको थियो यसले होइन, राम्रो बेच्ने अपर्च्युनिटीको रूपमा चाहिँ दिइराखेको थियो है तपाईँहरूले यहाँनिर। अब यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ 485-90सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ तपाईँले 470को चाहिँ फर्स्ट सेलिङ टार्गेट राख्दा राम्रो होला है। सिन्धु हेरिदिनु सर भन्नुभएको छ है। अब सिन्धु पनि हेर्नुहुन्छ भने 830मा छ सिन्धु होइन। सिन्धु पनि अहिले लगभग यो सपोर्ट एरिया है, लगभग 800को एरियालाई ब्रेकडाउन गर्दैन भने सिन्धुमा पनि अझै पनि वेटकै गर्दा राम्रो हुन्छ। पहिलाको एउटा यो एकुमुलेसन जोनलाई चाहिँ राम्रो ब्रेक गरेर गएको छ सिन्धु होइन। प्याटर्न चाहिँ राम्रै बनाएको छ यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई ब्रेक नगर्ने बेलासम्म है, 800लाई ब्रेक नगर्ने बेलासम्म वेट गर्नुहोस्। 800लाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ अलिकति एक्जिट गर्दा राम्रो हुन्छ। र अब बढेर जाँदा यसको सेलिङ टार्गेट भनेको 920तिरको तपाईँले टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। ल, एमइएल भन्नुभएको छ है, एमइएल हेरौँ है त। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 282को रेन्जमा छ एमइएल होइन। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको पनि डाउनवार्डतिर छ। मेजर ट्रेन्ड यहाँबाट हेर्नुहुन्छ भने लोवर हाइज लोवर लो बनिरहेछ होइन। त्यसकारण अलिअलि बढेको बेलालाई बेच्ने हो भने 300सम्मको तपाईँले सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ है। सर क्रिस्टको भनिदिनु भन्नुभएको छ है, क्रिस्ट हेरौँ है त। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। आज क्रिस्टले लास्टमा भए पनि अलिकति राम्रो रिकभरी चाहिँ दिएको छ। अब फर्स्ट टार्गेट यसले मिट गरेको छ लगभग 1570 मैले पहिल्यैदेखि भन्दै आएको टार्गेट, त्यसलाई चाहिँ मिट गरेको छ। अब सुरुमै नेगेटिभ सर्किट भोलि लागेन भने तपाईँले यो रेन्जमा केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ अर्को चाहिँ 1620तिरको सेकेन्ड टार्गेट चाहिँ तपाईँले क्रिस्टमा राख्न सक्नुहुन्छ है त। एमएल बिएसएल अपडेट भन्नुभएको छ, एमएल बिएसएल है। अब एमएल बिएसएलमा पनि हेर्नुहुन्छ भने महिला लघुवित्त अहिले तल्लो डाउन ट्रेन्डमै देखिएको छ, 1899को रेन्जमा छ, लोवर हाई लोवर लो नै छ होइन। अब तपाईँले हेर्ने सपोर्ट एरिया भनेको यही नै हो, लगभग यसले सपोर्टतिरै आएको छ होइन, लगभग यही रेन्जतिरै सपोर्ट छ। यसलाई भोलि फर्दर डाउनवार्डतिर आउँछ भने फेरि अर्को सपोर्ट यसको 1850तिर चाहिँ झर्न सक्ने सम्भावना रहन सक्छ एमएल महिला लघुवित्तमा है। आइएलआई बाई जोन भन्नुभएको छ है, आइएलआई। ल अरू साथीहरूको पनि कमेन्ट छ भने कमेन्ट्स गर्नुहोला। र फेरि पनि हामी के भन्न चाहन्छौँ भन्दा यो स्टक एनालाइसिसकै आधारमा तपाईँले बाइङ र सेलिङ नगर्नुहोला। यो एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो हो। तपाईँहरूलाई कुनै पनि स्टक यहाँनिर हामीले बाहिर सेलको लागि रेकमेन्ड गरेका छैनौँ है। अब आइएलआईमा हेर्नुहुन्छ भने आइएलआईमा पनि अहिले स्लाइडली अलिकति डाउनफल छ, 445मा छ। अब यसको सपोर्ट एरिया भनेको 435 हो है। यसको एकदमै मेजर सपोर्ट एरिया भनेको 435 हो। त्यो रेन्जमा आउँछ भने तपाईँले अलिअलि एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है, यदि एभरेज गर्न चाहनुहुन्छ भने। केडिएल भन्नुभएको छ है, केडिएल हेरौँ है त। अब केडिएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ, 790मा छ केडिएल होइन, डाउन ट्रेन्डमै छ। अब यसको सपोर्ट भनेको अब तलतिरको सपोर्ट हेर्नुहुन्छ भने 775 यसको सपोर्ट एरिया हो। त्योभन्दा पनि तल लगभग 770भन्दा तल लाग्छ भने चाहिँ तपाईँले अलिकति आफ्नो स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ। र फर्दर फेरि पनि मुभ आयो भने 830को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले केडिएलमा राख्न सक्नुहुन्छ है। एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि अब फर्स्ट सेलिङ टार्गेट यसको 280 थियो, सेकेन्ड टार्गेट 300 थियो, मैले पहिला पनि तपाईँहरूलाई बताएकै हो। लगभग त्यही टार्गेटबाट चाहिँ के भएको छ, करेक्सन आएको छ। अब अहिले तत्काललाई प्रफिट छ भने केही अब भोलिको दिनमा यदि है यो रेन्जभन्दा तल 265भन्दा तलतिर आउँछ भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजको लागि हेर्दा हुन्छ। र फेरि पनि बढ्यो भने चाहिँ 300तिरको टार्गेट चाहिँ राख्न सकिन्छ अपीमा है। बोतल नेपाल बालाजुको एनालाइसिस भन्नुभएको छ, बिएनएल हेरौँ है त, बिएनएल। अब बिएनएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 15,709को रेन्जमा छ होइन, अलिकति डाउनवार्डतिरै देखिएको छ। र अब यसको नजिकैको सपोर्ट भनेको लगभग 15,280लाई चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र बढेर जाँदा अबको टार्गेट भनेको 16,000 प्लसको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। जेबिएलबी बाई टार्गेट भन्नुभएको छ है, जेबिएलबी। अब जेबिएलबीमा पनि अहिले हेर्नुहुन्छ भने 1325मा छ होइन। बाई गर्ने हो भने त यो सपोर्ट रेन्जमा मजाले बाई गर्न सकियो होइन, यो रेन्जमा तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ होइन। अब यसलाई पनि यो सपोर्टबाट ब्रेकडाउन गर्यो भने फर्दर तपाईँले पनि आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो। अब यहाँबाट पोजिटिभ भएर जान्छ भने फेरि पनि तपाईँले 1430तिरको टार्गेट चाहिँ तपाईँले जीवन विकास लघुवित्तमा राख्न सक्नुहुन्छ। गुड इभिनिङ सर, एमएनबिबिएल 420को बाई भन्नुभएको छ है, एमएनबिबिएल है। अब एमएनबिबिएल पनि अहिले के छ त भन्दा 363को रेन्जमा छ होइन। अब यसको तल अझै तल घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 350भन्दा तल 345-50को जुन सपोर्ट एरिया हो त्यहीँबाट पहिला पुल ब्याक दिएको थियो होइन। त्यस कारणले गर्दा यो सपोर्टको आउँछ भने मजाले तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ मुक्तिनाथलाई है। एसएचएचएल भन्नुभएको छ, अहिले एसएचएचएल सस्तो स्टकहरूमा पनि केही राम्रै चलिराखेको छ होइन, शिवश्रीमा राम्रै छ, मार्केट घट्दा पनि यो बढेको छ भनेपछि अबको टार्गेट भनेको लगभग 220 प्लसको टार्गेट चाहिँ एसएचएचएलमा तपाईँले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानलमा पनि अहिले डाउनवार्डतिरै आएको छ होइन। लगभग सपोर्ट एरिया भनेको यसको कति थियो त भन्दाखेरि लगभग 1820-25सम्मको एरिया चाहिँ यसको सपोर्ट थियो, त्यो सपोर्टमा आएको छ। अब यहाँबाट पनि फर्दर डाउनवार्डतिर आयो भने 1720तिरको टार्गेट सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है एसवाई प्यानलमा। सर एनआरएम होल्डमै छु, 456को भन्नुभएको छ है एनआरएम। अब एनआरएम अहिले हेर्नुहुन्छ भने 440मा छ होइन, 440मा छ। अब तपाईँको 456को सपोर्ट भन्नुभएको छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि 430 भन्दा यदि फर्दर तल आयो भने स्टप लस गरेर फेरि तल किन्दा हुन्छ होइन। अब यहाँसम्म चाहिँ वेट गर्नु पर्यो र फेरि पनि टार्गेट फर्स्ट हेरिङ टार्गेट तपाईँले 470 र सेकेन्ड टार्गेट भनेको 500तिरको राख्न सक्नुहुन्छ। अलिकति नेप्से पनि अलिकति मुभ आयो भने है। एमइएचएल 440 भन्नुभएको छ है, एमइएचएल है। अब एमइएचएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 449को रेन्जमा छ, सपोर्ट एरियामा छ होइन, सपोर्ट एरियामा छ। अब यो सपोर्टलाई पनि भत्काएर तल आउँछ भने तपाईँले 420को फर्दर अर्को सपोर्ट चाहिँ तल हेर्न सक्नुहुन्छ भने यसको रेजिस्टेन्स जोन भनेको 490देखि 500तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर्ट टर्मको लागि कुन स्टक किन्दा राम्रो होला सर? पिएससिएल 502को इन्ट्री गरेर डुबेँ भन्नुभएको छ पिएससिएल। त्यसको लागि त तपाईँहरू कुन स्टक किन्ने बेच्नेको लागि त हाम्रो ग्रुपमा जोइन गर्नु होला है। पिएससिएल 502को बाई भन्नुभएको छ। अहिले त धेरै तल छ त तपाईँ, अनि त्यत्रो बेरसम्म तपाईँहरू होल्डै गरेर बस्नु भएको छ। अलिकति स्टप लस गर्नु पऱ्यो साथीहरू होइन। अहिले त जम्मा तपाईँको 300को हाराहारीमा छ, 294मा छ। यस्तो कुराहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो कि अलिकति है। अब उहाँ माथि 500मा किनेको स्टक यहाँ 200 तल आइसक्यो, 300 तल आइसक्यो। अब अलिअलि बढेको बेला बेच्ने, यसको अब लकिङ पिरियडहरू खोलेको छ नि त, त्यो कारणले हो। त्यो कुराहरू तपाईँहरूले बुझ्नु पऱ्यो है। एमपिएफएल 660 भन्नुभएको छ है, एमपिएफएल। अब एमपिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 642को रेन्जमा छ एमपिएफएल होइन। अब यसमा पनि अलिकति यहाँ माथिबाट अलिकति सप्लाई आइराखेको छ, तत्काललाई प्रफिट छ भने केही प्रफिट बुक गर्दा हुन्छ है एमपिएफएलमा पनि। अब हुन त तपाईँको 660 बाई भए पनि अब यहाँबाट अलिकति बढ्यो भने चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ, अथवा अलिकति 50% सेल आउट गरेर तल आएपछि एभरेज गर्दा पनि राम्रो होला है। टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 940को रेन्जमा छ टिटिएल होइन। अब यहाँबाट यसको अबको फर्दर सपोर्ट एरिया भनेको 900 हो है, 900 यसको सपोर्ट एरिया हो। यो एरियामा आएर सपोर्ट लिएर फर्किन्छ भने हामी पोजिटिभ मान्न सक्छौँ। यदि त्यस्तो भएन यसलाई नि ब्रेकडाउन गऱ्यो भने चाहिँ फर्दर अलिकति डाउनवर्डतिर चाहिँ आउन सक्छ है। साउन्ड धेरै लो छ सर भन्नुहुन्छ, साउन्ड त लो छैन, तपाईँले अलिकति लाउड स्पिकर लगाएर सुन्नु न। साउन्ड त मैले सकेसम्म तपाईँहरूको बढाएकै हुन्छु। अकबरजी अहिले एमएलबिएल बाई गर्दा ठिक होला भन्नुभएको छ, एमएलबिएल। अब एमएलबिएल हेर्नुहुन्छ भने 373को रेन्जमा छ। अब बाई गर्ने हो भने त यस्तो सपोर्ट एरियामा अलिअलि तपाईँले गर्न सक्नुहुन्छ होइन, यो रेन्जमा अलिकति पार्सियल्ली बाई गर्न चाहिँ सक्नुहुन्छ, तर एकदमै एग्रेसिभ बाई गर्ने बेला चाहिँ अलिकति भएको छैन है। ल अर्को साथी नमस्कार सर, म पोखराबाट अभियान 955 छ भन्नुभएको छ है, अभियान लघुवित्त है साथीहरू। अब अभियान लघुवित्त पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 960को मै रहेछ अहिले तपाईँले किनेको, 955को बाई छ भन्नुहुन्छ, 960मा छ, ठिकै छ, तल्लो रेन्जमा किन्नु भएको छ, अहिले आत्तिनु परेन। तपाईँले अब स्टप लस राख्ने भनेको 920तिर चाहिँ स्टप लस राख्नुहोस् होइन, त्योभन्दा तल नआउँदासम्म तपाईँले वेट गर्ने र नेक्स्ट टार्गेट भनेको लगभग 1040सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले जिएफएल कस्तो छ सर भन्नुभएको छ। जिएफएलमा अलि त्यति राम्रो चाहिँ नहोला जिएफएलमा है, जिएफएलको अलिकति फन्डामेन्टलहरू त्यति राम्रो नभएको कारणले गर्दा जिएफएलमा अलिकति रिस्क होला होइन। बढेको बेलामा तपाईँले एउटा बेच्ने अवसर लिँदा चाहिँ राम्रो हुन सक्छ है साथीहरूलाई। यसरी हेर्दा नेप्सेमा केही करेक्सन आएको छ, तर करेक्सन आउँदै गर्दा पनि अब तल्लो रेन्जतिर आउँदाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि त्यो कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। अब यो बेलामा तपाईँहरूले पनि आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्ने, कहाँनिर किन्ने कहाँनिर बेच्ने तपाईँहरू सिक्न खोज्दै हुनुहुन्छ भने तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।